भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भने पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरो इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु राखी कृति। जानी नजानी पनि घाँसी कवितालाई मैले उहाँको स्मरण गरेर वाचन गरेँ। त्यसको लागि म भुल त्रुटिमा म क्षमा चाहन्छु। र म सो आजकै दिनमा, आज यस महिनामै हामीहरूको यसै भेगदेखिबाट महान कविको जन्म भएको थियो, हरिभक्त कटुवालजी। अस्ति भर्खरै हामीले उहाँको पनि एउटा स्मरण कार्यसूची यहाँ राखेका थियौँ र उहाँको कविता मलाई खुब राम्रो एकदम माने लाग्दो एउटा कविता, रहर कविता धेरै राम्रो लाग्छ। अस्ति वाचन गर्न सकिनँ र आज म वाचन गर्न जाँदैछु। उहाँको पनि स्मरण यसै कार्यसूचीमा रहोस्। रहर। बा पाठशाला जान्न म, इतिहास पढाइछ त्यहाँ मरेका दिनहरूको। खिया लागेको कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसक्यो। रहर छैन मलाई बाँचिदिने केवल इतिहासको पन्नाहरूमा। मैले त बाँच्नु पर्नेछ आउने दिनहरूमा, इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर होइन राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटामा हिँड्नभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासको ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजना होइन, कोइतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई। र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएको ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेको दिनहरूको। धन्यवाद, नमस्कार।
र गोर्खा सम्मेलनका तिनसुकिया जिल्ला समितिका सचिव लगायत हाम्रो साथी र आज हामीहरूको अति हर्षित कुरो चाहिँ हामीहरूका माझमा भानुभक्त नभए पनि उहाँको कृतिको लागि हामीहरू यति समवेत भएर उहाँको स्मरण गरिरहेका छौँ। हुन त उहाँको कृतिको बखानेर हामीहरू सक्दैनौँ। उहाँको अवदान साह्रै नै छ। उहाँका भित्र सबै मूल मन्त्रमा एउटै कुरो छ, जुन चाहिँ कि इख नभएको छोरो र विष नभएको साप काम लाग्दैन। त्यही त उहाँले इखले गर्दाखेरि रामायणलाई नेपालीमा अनुवाद गर्नुभएको थियो। एक दिन यस्तै कार्यक्रममा उहाँ फेरि उहाँले त अब त्यो सोच्दै सोच्नु भएन, तपाईँका जहान छोराछोरी कति इत्यादि सोध्नुभयो। अब दुईवटा छोरा र अब घरमा मिसेस र म गर्दा हामी चारजना छौँ। अन्त यही घाँस काटेर तपाईँले चारजनाको जहान पाल्नुभएको छ र भनेर सोध्नुभएको हो कि। अनि त्यो भन्दाखेरि अन्त जसो तसो पालन गरेको छु र त्यसैबाट पनि म अलिकति 2-4 रुपियाँ डेली राखेर एउटा कुवा भन्नुभयो। र तिनै पैसाबाट जब उहाँले कुवा खनाउँछु भन्ने बित्तिकै कहाँ हो कहाँ भानुभक्तका दिलमा भित्र चोट लाग्यो। म त भानुभक्त यति धनी सम्भ्रान्त भएको परिवार भएर पनि, यति शिक्षित भएर पनि मैले कुनै एउटा चिन्तै नगरेको कुरो एउटा साधारण घाँसीले त्यस्तो चिन्ता गरेको रहेछ भने म भानुभक्त भइकन धिक्कार भन्ने एउटा कविता पनि लेखेको छ। त्यो कविता अहिले मेरो कण्ठस्थ छैन, जे होस्। र उहाँले त्यहाँबाट गएर भानुभक्तको जुन चाहिँ संस्कृतमा थियो, त्यतिखेर साँच्चै भनौँ नेपालमा स्कुल थिएनन्, प्रायः नै थिएनन्, उस्तै उच्च घरका मान्छेले घर घरमा स्कुल राखेर पढ्थे। र त्यही तरिकाले